दर्शकवृन्द नमस्कार, म शान्ता चौधरी। आज म तपाईहरुका बीचमा सनराइज खबर मार्फत शान्ताको मनको कुरा लिएर तपाईहरुको बीचमा उपस्थित भएकी छु। आज म फेरि एउटा नयाँ सुरुवात गर्ने अवसर पाएको छु। सनराइज खबरले एउटा निकै महत्त्वपूर्ण अवसर प्रदान गरेको छ र आज म शान्ताको मनको कुरा लिएर तपाईहरुका बीचमा उपस्थित हुने यो मौका अथवा अवसर प्रदान गरेको छ। यस अर्थमा म सनराइज खबरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, म हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। जीवनमा अत्यन्त सङ्घर्षमय र आजका मितिसम्म पनि म सङ्घर्ष गरिरहेकी छु। निकै सङ्घर्षका बावजुद कहिले उकाली, कहिले ओह्राली, कहिले चुनौती, कहिले अवसरको सामना गर्दै आज यो ठाउँमा पुग्ने अवसर पनि पाएकी छु। र आज फेरि पनि मैले सनराइज खबरमा शान्ताको मनको कुरा लिएर र स्तम्भकारको रूपमा तपाईहरुका बीचमा आउने जुन अवसर पाएको छु, म अब निरन्तर तपाईहरुका बीचमा यसरी नै आउनेछु। र आज अत्यन्त खुसी पनि छु। विगतको मेरो सङ्घर्षमय जीवन, विगतको मेरो निकै कष्टपूर्ण जीवन, मेरो जीवन अहिलेसम्मको मेरो जीवन निरन्तर रूपमा सिक्दै आइरहेकी छु। र अहिलेसम्मको यात्रा सिकाइमा व्यस्त रहे, सिक्ने कुरामै निरन्तर लागिरहे। धेरै सिक्ने क्रममा धेरै कुराहरू, कतिपय कुराहरू सिक्ने क्रममा सफल भए त कतिपय कुराहरूमा असफल पनि भए। मान्छे जन्मिने बित्तिकै कोही पनि सिकेर आएको हुँदैन, सिक्दै गएर पूर्ण हुने हो। त्यस कारणले म पनि केमा ढुक्क छु भने सिक्दै गए भने पक्कै पनि म पनि एक दिन सफल हुनेछु भन्ने कुरामा म विश्वास गर्दै फेरि पनि तपाईहरुका बीचमा हामी सबैले सिक्ने प्रयास गर्नुपर्छ, सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने हामी त सफल हुन्छौँ, तर सबैलाई सफल बनाउन सक्ने कुरामा पनि म विश्वस्त छु। त्यसो हुँदाखेरि आज फेरि पनि म तपाईहरुका बीचमा केही कुराहरू राख्न चाहन्छु। आज यो मेरो पहिलो सुरुवात हो। यसमा मेरा कतिपय कुराहरू कुरा गर्दा गर्दै बिग्रिन पनि सक्छ र राम्रो हुन पनि सक्छ, तर मलाई कुनै यसमा चित्त दुखाइ हुने छैन। सिक्ने क्रममा पक्कै एक दुईटा बिग्रिनेछ, एक दुईटा राम्रै हुनेछ, तर मेरो यात्रालाई म निरन्तरता दिने कोसिस गर्नेछु। पक्कै पनि यो आजको जुन सुरुवात छ यो हेरेर दर्शकबिनहरूले मलाई प्रतिक्रिया दिनुहुनेछ। त्यस कारणले म मेरो बिग्रिन्छ कि मेरो सुध्रिन्छ कि भन्ने कुरामा म त्यता जाँदिनँ। म आज खास गरी तपाईहरुका बीचमा दुई तिनवटा कुराहरू राख्न चाहन्छु। अहिले म कुनै लेखक पनि होइन, म कुनै ठुलो नेता पनि होइन, म कुनै एकदमै ठुलो लेखिका पनि होइन र सुरुवात गरेको छु। म केही गर्नुपर्छ, मान्छे भएर जन्मिसकेपछि मान्छे भएर बाँच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस अर्थमा म अनेकौँ चिजहरू सिक्ने कोसिस गर्छु निरन्तर रूपमा। त्यसैले आज पनि फेरि म नेकपाको संसदीय दलको सचेतक पनि हुँ, म राजनीतिक एउटा कार्यकर्ता पनि हुँ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू ममा गुम्सिएका छन्, ममा लुकेका छन्। तपाईहरुका बीचमा म ओपन भएर कतिपय कुराहरू गर्ने मन हुँदाहुँदै पनि कतिपय कुराहरू तपाईहरुका बीचमा राख्न सकिराखेका हुँदैन। त्यस कारणले यो जब म स्तम्भकारको रूपमा तपाईहरुका बीचमा आउँछु, मलाई कतिपय कुराहरू राख्न सहज हुन्छ भन्ने लाग्यो मलाई। त्यस कारणले आज मैले यो सुरुवात गरेकी छु। हेरौँ म कति सफल हुन्छु, त्यो त समयले बताउने कुरा हो। आज खास गरी हामी 2-3 दिन भयो मलाई आज सनराइज खबर मार्फत मलाई लागेका कुराहरू केही कुराहरू भन्न मन लागेको छ। म हिजोको दिनमा अत्यन्त दुःख, अत्यन्त सङ्घर्ष, अत्यन्त मेहनत 18 वर्षसम्म जमिनदारका जुठा भाँडा माझेर यो ठाउँमा पुगेको कारणले गर्दाखेरि म सधैँभरि जनताकै पक्षमा बोल्नुपर्छ भन्ने लाग्छ, जनताकै आवाज बोल्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले आज चाहिँ मैले केही कुराहरू तपाईहरुका बीचमा राख्नै पर्छ भन्ने लागेको छ। त्यस कारणले मैले आज तपाईहरुका बीचमा मौका पाएको छु र अत्यन्त एउटा अहिले चाहिँ एउटा चर्चाको विषय पनि बनेको छ यो गुठी जमिनको विषयमा, गुठीको विषयमा, गुठी विधेयकको विषयमा। सरकारले गुठी विधेयक अहिले राष्ट्रिय सभामा दर्ता गरेको छ, प्रतिनिधि सभामा आउन बाँकी नै छ। तर प्रतिनिधि सभामा आउन बाँकी रहँदै गर्दाखेरि प्रतिपक्षका मान्य सदस्यज्यूहरूले प्रत्येक दिन जसो गुठी विधेयकका विषयमा सरकारलाई फिर्ता, यो गुठी विधेयक चाहिँ फिर्ता आउनुपर्छ भनेर बारम्बार संसद सुरु हुने बित्तिकै उहाँहरू चाहिँ उठेर विरोध जनाइराख्नु भएको छ। र अस्ति मात्रै पनि हामीले हेऱ्यौँ, माइतीघर मण्डलामा ठुलो एउटा आन्दोलनकारी र सरकार पक्षको बिचमा ठुलो झडप त भएन, तर सामान्यतया केही झडप हुने सम्भावना देखियो र संसदमा प्रत्येक दिन जसो त्यही कुरामा, त्यही विधेयकमाथि अत्यन्त प्रतिपक्षका साथीहरू सरकारलाई असफल पार्ने ढङ्गले उहाँहरू उपस्थिति हुनुभएको छ भन्ने लाग्छ मलाई। र मैले के अनुरोध गर्न चाहन्छु भने एक दिन अहिले यो सनराइज खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूले मैले यति कुरा गरिरहँदा तपाईहरुलाई रिस पनि उठ्न सक्छ, तर म सत्य बोल्छु, वास्तविकता बोल्छु, जे हो त्यही नै बोल्छु। सरकारले ल्याएको विधेयक कुनै पनि हालतमा यो गलत हुन सक्दैन। सरकारले ल्याएको विधेयक सबैका लागि, मठ मन्दिर हाम्रो सम्पत्ति हो, मठ मन्दिर हाम्रो इज्जत हो, मठ मन्दिर हाम्रो पहिचान हो, सांस्कृतिक धरोहर हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई तहस नहस गर्ने गरी सरकारले विधेयक ल्याए होला भन्ने त मलाई लाग्दै लाग्दैन। मलाई थाहा छैन उहाँहरू किन विरोध गरिरहनु भएको छ। फेरि यो गुठीको समस्या काठमाडौँमा एक खालको समस्या होला, तर तपाईहरू जब जिल्लातिर जानुहुन्छ ती फरक खालका गुठीहरू छन्। म दाङको मान्छे स्वर्गद्वारी गुठीको विषयमा तपाईहरूका बीचमा केही कुराहरू राख्न चाहन्छु। स्वर्गद्वारी गुठीको जमिन अहिले 1200 बिघा जमिन छ। मन्दिरका नाममा 1200 बिघा जमिन छ, तर रात दिन जसले जमिनमा श्रम गर्छ, जसले जमिनमा रात दिन खुन पसिना बगाउँछ, जसले रात दिन जमिनमा मेहनत गर्छ, आज त्यही मान्छे भोको छ। आज त्यही मान्छेको बस्ने बास छैन, आज त्यही मान्छे खाने गाँस छैन। मैले प्रतिपक्षका मान्य सदस्यहरूलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु, मैले यो भन्न मिल्ने हो कि मिल्ने होइन मलाई थाहा छैन। मन्दिरका म एउटा मूर्तिको लागि संसद अवरोध गर्न पछि पर्नुहुन्न, एउटा ढुङ्गाको लागि संसद अवरोध गर्न पछि पर्नुहुन्न, तर आज त्यही मन्दिर संरक्षण गर्ने मान्छे जसले मन्दिरलाई कुद बुझाउँदा बुझाउँदा हातमा ठेला परेका छन्, जसले आज मन्दिरलाई कुद बुझाउँदा बुझाउँदा कुममा ठेला परेका छन्, भारी बोकेर पैतला च्यातिएका छन्, पैतला फुटेर धजा धजा भएका छन्। आज ती समुदायका विषयमा बोल्ने कि नबोल्ने? पुस्तौँदेखि उहाँहरू गुठीको जमिनमा श्रम गर्नुहुन्छ, मन्दिरको जमिनमा श्रम गर्नुहुन्छ, बिघौँ बिघा जमिन मन्दिरको नाममा हुन हुन्छ। तर एउटा गरिब जो सधैँ माटोसँग खेल्छ, जो सधैँ जमिनमा श्रम गर्छ, आज त्यो मान्छेको बस्ने बास हुनुपर्छ भन्ने कुरामा हामी बोल्नुपर्छ कि पर्दैन? त्यसो हुँदा म फेरि पनि यो गुठी विधेयक सरकारले अहिलेसम्म गुठीका नाममा रहेका जमिनहरू सबै मासिन थाले, मन्दिरका नाममा रहेका जमिनहरू सबै भूमाफियाहरूले खान थाले। उदाहरणको लागि तपाईहरूलाई थाहै छ होला, बालुवाटारको जमिन गुठीका नाममा खाने प्रयास गरिएको थियो। आज यो सरकारले धन्यवाद दिन चाहन्छु म त यो सरकारलाई। यो त सबैले प्रशंसा गर्ने विषय हो, तपाईहरूले पनि धन्यवाद दिनुपर्ने हो। तर मैले धन्यवाद धेरैबाट धन्यवाद पनि सुनेको छु, तर आलोचना पनि सुनेको छु। तर आज यो सरकारले कसैले खान लागेको जमिन फिर्ता गरेको छ, सरकारले खोजेको छ। यस अर्थमा तपाईँ हामी सबैले यो सरकारलाई धन्यवाद दिन पर्छ भन्ने लाग्छ र मैले पनि धन्यवाद दिन चाहन्छु। त्यसो हुँदा अहिलेसम्म मन्दिरका नाममा रहेका गुठी जग्गाहरू तहस नहस भए, फेरि पनि भूमाफियाले पुर्याउने हो कि भनेर सरकारले अहिले गुठी विधेयक ल्याएको छ। त्यो कुनै अहिले यस्तो गलत भ्रम प्रचार भएको छ कि अब गुठी मन्दिरका नाममा रहेका गुठी जमिनहरू सरकारले संरक्षण गर्नका निम्ति गुठी विधेयक ल्याएको छ, त्यसलाई राम्रो बनाउनका लागि ल्याएको छ, त्यसलाई अझ त्यसलाई परिमार्जन गर्नको लागि ल्याएको छ। तर भ्रम कस्तो छरियो भनेपछि अब सरकारले धर्म, हिन्दू धर्मप्रति यसले यो सरकारले चाहिँ हिन्दू धर्मलाई बाइपास गर्यो, हिन्दू धर्मको विपक्षमा यो गुठी विधेयक ल्याइएको छ भन्ने जुन प्रचार छ यो सरासर गलत छ। हामीले आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्न सकेनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसो हुँदा सरकारले कुनै पनि हालतमा त्यो गुठी विधेयक धर्मको नाममा, मन्दिरका नाममा, हाम्रा संस्कृति धरोहरका नाममा यसलाई बर्बाद गर्ने ढङ्गले, बर्बाद गर्ने तरिकाले ल्याएको छ भन्ने मलाई लाग्दैन। हामीले यो विधेयक त विधेयक संसदमा नआएर कहाँ जान्छ, कहाँ लाने विधेयक? संसदमा आउनुपर्छ विधेयक। प्रतिपक्ष साथीहरूको बुद्धि भए त जति सक्यो धेरै विधेयक आउनुपर्छ भन्नुपर्ने हो। उहाँहरू त जति धेरै विधेयक आउँछ उहाँहरूलाई अझ यदि बुद्धि हुने हो भने त्यो जति धेरै विधेयक आउँछ त्यति धेरै उहाँहरूलाई फाइदा हुने कुरा हो। त्यसो हुँदा उहाँहरूले त जति सक्यो धेरै विधेयक ल्याउनुहोस् भनेर सरकारलाई त ताकिता पार्ने हो। तर विधेयक, महत्त्वपूर्ण विधेयकहरू आउँदै गर्दा उहाँहरूले बिचै बाटोबाट फिर्ता लिनुपर्छ भन्ने खालको अभिव्यक्ति दिँदा त्यो उहाँहरूलाई नै घाटा लाग्छ भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि यो गुठी विधेयक चाहिँ संसदमा आयो भने न हामीले छलफल गर्न पाउँछौँ, परिमार्जन गर्न पाउँछौँ, संशोधन राख्न पाउँछौँ र आफ्नो कुरा राख्न पाउँछौँ र त्यसलाई व्यवस्थित बनाएर हामीले त्यो विधेयकलाई व्यवस्थित गराएर गुठीको संरक्षण गर्न सक्छौँ। अनि सरकारले आफै गर्यो भने सरकारले आफै गर्यो भनेर भन्नुहोला। फेरि सरकारले जनताको जनप्रतिनिधि मार्फत विधेयकलाई छलफल गरी, संशोधन गरी, व्यापक रूपमा छलफल गरेर ल्याएको विधेयकलाई फर्काउनु भनेको हाम्रो मूर्खता हो भन्ने लाग्छ। त्यसो गर्दाखेरि फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो वर्षौँदेखि दुःख गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर आज जसले जस्तो उदाहरणको लागि म तपाईँहरूलाई भन्दै थिएँ, बिर्सेछु, यो म त हिजो निकै लामो समयदेखि भूमि अधिकारबाट वञ्चितहरूको क्षेत्रमा काम गरेँ। म आफै पनि भूमिहीन हो। म आफै पनि भूमिहीन भएको कारणले गर्दाखेरि मैले यो विषयमा नबोली बस्न सक्दिनँ। यो क्षेत्रमा म लाग्दै गर्दाखेरि सिन्धुपाल्चोकमा म यहीँ सिन्धुपाल्चोकमा गएँ, त्यसपछि म रसुवामा गएँ। रसुवामा पनि ठुलो समस्या छ गुठीको। सिन्धुपाल्चोकमा पनि ठुलो समस्या छ गुठीको। रसुवामा चाहिँ स्वयम्भूको गुठीबाट पीडित हुनुहुन्छ त्यहाँका आम जनता। त्यसै गरी सिन्धुपाल्चोकमा चाहिँ हाम्रो यो प्रसिद्ध मन्दिर पशुपतिको गुठीबाट अत्यन्त पीडित हुनुहुन्छ। रसुवाबाट हिँड्दै स्वयम्भूमा कुद बुझाउन कति गाह्रो हुन्थ्यो होला उहाँहरूलाई। वर्षौँदेखि पुस्तौँदेखि मन्दिरलाई संरक्षण गर्ने उहाँहरू, तर अहिले त्यसको उपलब्धि, त्यसको फाइदा लिनको लागि अहिलेमा केही मान्छेहरू जुर्मुराउँदैछन्। जसले मन्दिरको संरक्षण गर्यो आज त्यो पीडामा छटपटिराखेको छ। जसले हिजो कुनै पनि योगदान बिना अहिले गुठियारको म अंशियार हुँ भन्ने खालको प्रस्तुति गर्दै हुनुहुन्छ, उहाँहरूप्रति मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, सरकारले यो गुठी विधेयक व्यवस्थित गर्न ल्याएको हो, यसलाई अन्यथा नमानिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँमा गुठी विधेयकका विषयमा गुठी विधेयक संसदमा जाँदैछ भनेर आन्दोलन गर्नुहुने महानुभावहरूलाई म एकचोटि जिल्लातिर जहाँ जहाँ गुठीका समस्याहरू छन्, जहाँ जहाँ गुठीबाट पीडित जनता छन्, त्यो ठाउँमा गएर एकचोटि उहाँहरूको मर्म, उहाँहरूको समस्या, उहाँहरूका भोगाई, उहाँहरूका वेदना, उहाँहरूका दुःख एकचोटि गएर हेरिदिनुहोस् र तपाईँहरू एकछिनका लागि, एक दिनका लागि मसँग जमिन छैन, मसँग खानेकुरा छैन, म हरेक चिजबाट वञ्चित छु, म यो देशको सुकुम्बासी हुँ, म यो देशको भूमिहीन हुँ, म यो देशको गरिब हुँ भनेर आफूलाई हेर्नुहोस् त कति पीडा हुन्छ। एक सेकेन्डको लागि तपाईँ त्यो भूमिहीन बनिदिनुहोस् त, तपाईँ एक मिनटको लागि त्यो गरिब बनिदिनुहोस् त, जो मेहनत गर्छ, जो श्रम गर्छ, जो रात दिन खुन पसिना बगाउँछ, आज त्यो मान्छे भोको छ, त्यसलाई कति पीडा होला। जसले मन्दिरको संरक्षण गर्यो आज त्यही मान्छेको बस्ने बास नहुँदा त्यसलाई कति पीडा छ होला। आज त्यही मान्छेको ठाउँमा आज यहाँ काठमाडौँमा आन्दोलन गर्नुहुनेले त्यो ठाउँमा पुगेको अनुभूति गरेर एकछिनको लागि त्यो ठाउँमा आफू पुगिदिनुहोस् त कति पीडा हुन्छ होला। दाङ जिल्लामा भोलिबाट आन्दोलन सुरु हुँदैछ। गुठी किसानहरूले हामी बसेको ठाउँ, हामी पुस्तौँदेखि जोतेको ठाउँ, हामीले मेहनत गरेर उर्वरा भूमि बनाएको जमिन आज मन्दिरका नाममा वर्षौँदेखि हामीलाई शोषण गरियो भनेर आन्दोलन गर्दै हुनुहुन्छ। यहाँ आन्दोलन गर्ने आन्दोलनकर्मीहरूले एक फेरा जहाँ जहाँ, फेरि पनि म भन्छु, जहाँ जहाँ गुठीको समस्याबाट गुज्रिनु भएको छ त्यहाँका जनताका बिचमा गएर उहाँहरूको पीडा सुनिदिनुहोस् कि तपाईँहरू आजको मितिदेखि आन्दोलन त्याग्नुहुन्छ। मलाई विश्वास छ, जब त्यो पीडालाई नजिकबाट निहाल्नुहुन्छ, जब त्यो वेदनालाई तपाईँहरू नजिकबाट निहाल्नुहुन्छ, तपाईँहरू आन्दोलन आजैबाट त्याग्नुहुन्छ। आफूले सृष्टि गरेका मानवलाई रुवाएर कुनै भगवान खुसी हुन्छन् भन्ने मलाई लाग्दैन। आफूले सृष्टि गरेका मानव धरधरी रुँदै गर्दा कुनै ईश्वर खुसी हुन्छ भन्ने मलाई लाग्दैन। पशुपतिको मन्दिरमा म जान्छु, मैले देख्ने गर्छु, ऊ बोल्दैन, ऊ खाँदैन, ऊ चल्दैन, हामी जबरजस्ती खुवाउँछौँ। लड्डु पनि कोचारिदिएकै हुन्छौँ, दुध पनि खनाइदिएकै हुन्छौँ, अनि जल पनि खनाइदिएकै हुन्छन्। जो खाँदैन उसलाई हामी जबरजस्ती गर्छौँ।
जो खान्छ, जो मानव हो, जसको प्राण छ, हामी उसलाई भोकै देख्दा पनि हामीलाई मतलब हुँदैन। हामी कस्तो मानव हो, हामी कस्तो जनप्रतिनिधि हो, हामी कस्तो जनता हो? कमसेकम हामी मानवप्रति त उत्तरदायी हौँ। हामी एउटा मूर्तिका निम्ति लड्छौँ, हामी एउटा मूर्तिका लागि आवाज उठाउँछौँ, तर आज एउटा मानव खान नपाएर छटपटिरहेको छ, आज एउटा मानव बस्ने बास नभएर छटपटिरहेको छ, तर हामी मानवप्रति उत्तरदायी भएनौँ। म प्रतिपक्षका मान्य सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हो, तपाईँहरूले सचेत गराउनुपर्छ सरकारलाई, प्रतिपक्षले बारम्बार सरकारलाई सचेत गराउनुपर्छ, झकझकाउनुपर्छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। तर हिजो मैले जुन दृश्य देखेँ संसदभित्र, मलाई त साँच्चै भन्ने हो भने म त्यही पीडाबाट गुज्रिएर आएको समुदायको एउटा गरिब परिवारमा जन्मिएको मान्छे भएको कारणले गर्दाखेरि एउटा मूर्तिका नाममा, एउटा मन्दिरका नाममा आवाज उठ्दै गर्दा ती मन्दिर संरक्षण गर्ने व्यक्तिका लागि आवाज किन उठेन भन्ने एकदम कौतूहलता जाग्यो। र म प्रतिपक्षका केही मान्य सदस्यहरूसँग पनि मैले छुट्टै भेटेर भने, तपाईँहरू मन्दिरका लागि यति धेरै रुनुभयो, यति धेरै कराउनुभयो, यति धेरै हल्ला गर्नुभयो, तर त्यही मन्दिर संरक्षण गर्ने मान्छे कसरी बाँचेको छ, कसरी खाएको छ, कसरी हिँडेको छ, उसको परिस्थिति के छ, कहिले पनि बुझ्नु भएन। मन्दिरलाई संरक्षण गर्नुपर्छ, हाम्रा संस्कृतिको जगेर्ना गर्नुपर्छ, हाम्रो धर्म संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रा यी सम्पत्तिको जगेर्ना गर्दै तर जति पनि गुठी किसान छन्, जो गुठी मन्दिरका जमिनमा श्रम गर्छन्, तिनीहरूलाई पनि असर नगर्ने गरी यो विधेयकमा परिमार्जन हुने गरी हामी संशोधन गर्नेछौँ भनेर आवाज उठाइदिएको भए आज त्यो समुदाय कति खुसी हुन्थ्यो होला। आज मन्दिरको नाममा संसदमा कुरा उठ्यो, तर हाम्रो विषयमा कसैले कुरा उठाएन भनेर जसले तिनै मन्दिरको जमिनमा श्रम गरेर आज बाँचिरहेको छ, ती जनता निराश छन्। जानुस्, एक फेरा भेट्नुहोस् तपाईँहरू उहाँहरूलाई र सान्त्वना दिनुहोस् कि भोलिबाट हामी तपाईँहरूका विषयमा पनि संसदमा आवाज उठाउनेछौँ भनेर भन्नुहोस्। यो सरकारले आज निकै महत्त्वपूर्ण कामहरू गरेको छ। हामीले कतिपय कुराहरू बाहिर लान सक्यौँ त कतिपय कुराहरू बाहिर लान सकिराखेका छैनौँ। आज उदाहरणको लागि म तपाईँहरूलाई भन्न चाहन्छु, यही बालुवाटारकै जग्गा गुठी मार्फत कसैले खाँदै थियो, आज यही सरकार मार्फत यही सरकारले फिर्ता गरेको छ। म धन्यवाद दिन चाहन्छु सरकारलाई, तपाईँहरूले पनि धन्यवाद दिनुहोस्, निकै महत्त्वपूर्ण काम गरेको छ। यस्ता दबिएका जमिन, यस्ता कसैले खाएका जमिन सरकारले फिर्ता गर्न सुरु गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण काम हो सरकारको। राम्रा कामलाई पनि विरोधै गर्नुपर्ने यो चलनलाई अन्त्य गर्न जरुरी छ भन्ने ठान्छु र गरिबहरूको बिचमा गएर गरिबहरूको पीडालाई फेरि पनि नियाल दिनुहोस् भन्ने अनुरोधका साथ आज पहिलो दिन हो, राम्रो तपाईहरुका बिचमा राम्रो प्रस्तुति दिन त सकेन, आउने दिनहरूमा तपाईहरुका बिचमा योभन्दा राम्रो प्रस्तुति लिएर आउनेछु। अहिलेलाई तपाईहरुबाट बिदा चाहन्छु। धन्यवाद।